शिवाय शिवाय सततम नमो नमो पार्वती पति हरे परमात्मे नमः परत कलशनाशाय श्री योगी रूपाय नमो नमः। जय हो भोलेनाथ। सुप्रभात। श्रावण महिनाको आज 17 गते बिहिबार, तदनुसार श्री सूर्यनारायण उत्तरायण दक्षिणायनको समय भएको छ। दिन छोटो जब हुन्छ देशमा विध्वंस आइलाग्छ। छोटो समयमा छोटो दिन छोटो बुद्धिका व्यक्तिहरू सब लड्नेछन्। छोटो धर्मद्वारा देश विसट्ट हुँदैछ र केही बोल्न मन लागेर बारिसको समय छ र सबैको ज्यान ज्यानको सुरक्षा गर्नु होला भन्दा अब देशमा विखण्डन हुँदैछ, धर्मद्वन्द्व हुँदैछ। मैले 2072 सालमा भनेको थिएँ, अब चाँडै नै नेपालले धर्मयुद्धमा होमिनु पर्नेछ। त्यसको मूलाधार भनेको जात र धर्म थियो। त्यही जात र धर्मलाई लिएर गएर अहिले नेपालमा पुनः गृहयुद्ध चाहन्छ इन्डिया। विश्वले पुरा फ्यालेको धर्मको मिसनहरू र नेपालको लागि द्वन्द्व फैलाउने मिसनहरू अहिले पुरा लागू भएको छ। र भन्दै यो त तितो सत्य हुन्छ, हजुरहरूलाई रुच्न नरुच्न सक्छ, तितो छ सत्य छ, तर जात र धर्मको, जात र हिन्दू धर्मको कारणले यहाँ देश गृहयुद्ध हुन्छ। र आज यो जड कुरा पनि भन्दैछु, हिन्दू धर्मको नामले यो नेपाल भूमि भारतमय हुँदैछ। अबको 10 वर्षभित्रमा भारतमय बनाएरै छोड्छ यो नेपालीहरूले, हिन्दूहरूले जुन सम्प्रदायलाई धर्म मान्दै आए, संस्कारलाई धर्म मान्दै आए, हिन्दूको मूलधरो सनातन खोजेनन्। हामी आज धरतीको धर्म उत्पत्ति गर्ने ल्याउनको लागि हिन्दूले मार्नै थर्केर छन्। अब मार्नुहोस्, किन अबको अवस्थामा ठोकेर भनिदिन्छु, अब हिन्दू धर्म यति नेपालमा हाबी भयो भने गृहयुद्ध त्यसको भोलिपल्टबाट छ, त्यसको भोलिपल्टबाट गृहयुद्ध छ। एक नेपालीले अर्को नेपालीलाई मार्नलाई म हिन्दू, त क्रिस्चियन, त इसाई, त मुसलमान, त ओमकार, त बुद्ध, त जैन, त सिख, यो जुदायो कसले? नेपाली नेपाली बन्न सकेन किन? नातावाद, कृतावाद, व्यक्तिगतवाद, सबै भोले छोले घोले नफोले भएर होला, यस्तै यस्तै भएर। त्यस कारणले नेपाल भूमि चाँडै बेचिँदैछ हिन्दू धर्मको नाममा, यानि कि ने हट्दैछ। जतिपय हिन्दू संस्था सम्प्रदायहरू छन् नि, धिक्कार छ, धिक्कार छ नेपाल भूमिका हिन्दू सम्प्रदाय र नेपाली पीठाधि मठाधि र गुरुजनहरूलाई। नेपाल 33 कोटी देवदेवताले रक्षा गरेर बसेको देवभूमि भन्न कुर्लिने नेताहरू जस्तै नेताको झोले बोकेर हिँड्ने र भारतमा गएर हिन्दू बनेर आउने, बन्ने बनाउने अर्काले बनाइदिएको हिन्दूको भरमा देश तहस नहस भयो। त्राहिमाम धरती माता, तिम्रो मूलाधार वैदिक योगिक सत्य सनातन धर्म आज रुँदैछ। त्यो पनि कसरी? हिन्दू सनातनी रे एक टुक्रा उहाँले लानुभयो, अर्को केले रे वैदिक सनातनी हिन्दू रे दुई टुक्रा उहाँले लानुभयो। धर्मलाई टुक्रा टुक्रा भाग लाउन भारतले उहिलेदेखि सिकाएको छ यिनीहरूलाई, टुक्रा टुक्रा। सत्य एकतिर चुँडिदिने, सनातन एकतिर चोडिदिने, वैदिक एकतिर चुँडिदिने, के त भोलि सम्प्रदाय खोलेर जुझ्नलाई, म ठुलो हुँ भन्नलाई। त्यसकारणले हिन्दू धर्मको नामले भूमि बेचिँदैछ, हिन्दू धर्मको कारणले गर्दा देशमा गृहयुद्ध हुँदैछ। अब फेरि भन्नुहुन्छ हिन्दू धर्म सहितको राज संस्था, धरतीले भन्नुहुन्छ त्यो हिन्दू धर्मले मेरो राजवंश राज संस्था मार्दै आयो, अनि नेपालका पङ्गु विदेशीका दलालको हुयुत्तमा उडेका भन्छन् हिन्दू धर्म बाहेक अर्को धर्मै छैन। ए बाउका छोरा हो, कम्तीमा हिन्दू धर्म यो किताबको संस्कार अनुसार छ भनेर कुनै वेद श्रुति स्मृति पुराणमा त देखाऊ।
एकी देखाउन सक्दैनौ भने यो धरतीको श्राप लागेको छ हिन्दूलाई। श्राप अभिश्राप तिम्रा गर्दनमा तरबार तेर्सिने दिन आउँदैछ। हे गैर हिन्दू हो, हे संस्कारलाई धर्म मान्ने हो, आज धर्म बलात्कार भयो। यो धरती अडाउने धर्मको नाम के? विश्व ब्रह्माण्डको गुरुलाई च्यालेन्ज दिएर बसिरहेको छु, तर नेपालमा त्यस्ता पाखण्डी मैले देखेको छैन यो शब्दको उत्तर दिने। हिन्दू पाखण्डीहरू, धर्म बेचुवा, धरती बेचुवाहरू, संस्कार बेचुवाहरू, हिन्दू पाखण्डीहरू मैले मूलाधार धर्मको प्रश्न र उत्तरै खोज्न नसक्ने देखेको छु नेपालमा। त्यही भएर म भारतसँग च्यालेन्ज लिँदैछु, ए तु हिन्दू है ता मूलाधार है। हो, यो हिन्दू पाखण्डीको कारण देश टुक्रिँदैछ। भर्खर दुई चार ठाउँमा टुक्रियो, अगर जबरजस्ती लाद्यो भने 5 वर्षभित्र हजारौं ठाउँमा टुक्रिनेछ यो देश, हजारौं सम्प्रदाय हुनेछ यो देश, हजारौं जातिहरूले राज्य माग्नेछ फेरि यो देश। यसैले त वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077, एक धर्म दुई जात, श्री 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 विष्णु अवतार प्रजापालक भूमि रक्षक हुन चाहनु हुन्न रे, हुन्न रे राजाहरू। प्रजापालक विष्णु अवतार भूमि रक्षक नहुने रे, हुन चाहनु हुन्न रे, हिन्दू नै बन्ने रे, हिन्दू नै बन्ने रे नेपाली। चोरी हाल्यो भने देख्नुहोस् न शब्द। योभन्दा 6 महिना वर्ष दिन अगाडि वैदिक भन्ने को थियो, सत्य भन्ने को थियो, सनातन भन्ने को थियो। तर एकमुष्ट यो नाम भन्यो भने त फलानु संस्थाको र त्यही जोगी फकिरको शब्द हामीले बोल्नुपर्ने होला भनेर एउटाले सनातनी हिन्दू रे, कोही सनातनी हिन्दू राज संस्था सहितको रे। धिक्कार छ, धिक्कार छ नेपालीका गैर हिन्दूहरूलाई, धिक्कार छ धर्म बेचुवा हिन्दूहरूलाई। किन हिन्दू नबनिकन त माछा मासु जाँड रक्सी बलात्कार गर्नै पाइँदैन। धिक्कार छ, धिक्कार छ हिन्दू धर्मलाई। योगी र धरतीको अभिश्राप छ, अभिश्राप। यो श्राप भोग्न तयार हुनुहोस् हिन्दूवादीहरू। बज्रिने छन्। तिमीले अहिले हिन्दूवादले बोकेको नाराले तिम्रा शिरमा नबज्रिने तिम्रा छोरा नातिको शिरमा बज्रिने छन्, जसले गर्दा यो देशलाई मिलाउने होइन जुदाउनीमा गयो। जात र धर्मलाई मिलाउने होइन जुदाउनीमा गयो। जुदायौ, जुदाऊ। त्यसकारणले हे गैर हिन्दू हो, यो देशको धर्मलाई धर्मको मर्म बुझेनौ। हे विष्णु अवतार राजा, तिमीले राज र म राजा हुँ भन्ने कुरो नबुझ्नको कारणले आज राजाबाट प्रजा समानको गिर्नु पर्यो। किन? नेपाल मातृभूमिको श्राप छ हिन्दू धर्मलाई श्राप, गौमाताको श्राप छ राज संस्थालाई, धर्मको दण्ड लागेको छ, लाग्ने छ। मुक्त गर्दैनौ, हुँदैनौ त हामीलाई भन्छौ के हे फकिर ठग हो। यो त उपरवालेले लेखेर राख्ने हो नि, राम्रो र नराम्रो त। हामीलाई डर कसैको छैन, पापको छ। त्यो पापले रोएर बसेको जर्जर धरती माता दिनका दिन हामीसँग रुनुहुन्छ र भन्नुहुन्छ, बाबु अब भएको मेरो सास प्राण अब यति वर्षमा यो नेपाल भूमि लुटिन्छ, टुक्रिँदैछ है बाबु। केले? हिन्दू धर्ममा चढेर आउने राज संस्थाले। श्री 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 विष्णु अवतार प्रजापालक नेपाल भूमि रक्षक वैदिक सत्य सनातन धर्म रक्षक एक धर्म दुई जातका राजा हुन नचाहने, नबनाउने, बनाउन नदिने, आसेपासे उहाँका अङ्ग रक्षकहरूदेखि लिएर यावतले लिएर। किन योगीहरू तितो छ, सत्य बोल्छ, तर डर कसैको मान्दैन, पापै एउटाको डर मान्छ, मर्न डराउँदैन, मर्न आएको हो, तर सत्य बोलेरै मर्छ। हो, हेर्नुहोस् त मिडियामा अहिले हिन्दू भन्नेहरू, वाह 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 वाह, बेच्यौ धरती बेच्नेछौ, लान्छ भारतले। किन? हिन्दूमय बनारस हिन्दू बनादेगा। मूलाधार नेपाल भूमिको गौतम बुद्ध जन्मे रे, पशुपतिनाथले वेद लेखे रे। धिक्कार तिमीहरूका राजनीतिक टट्टु भाषण गर्नलाई धर्मलाई खेलवाड गर्यौ, सत्यनाश हुनेछ। जननी जन्मभूमि सह स्वर्गादति गरी त्यही नै तपाल भूमि नेपाल भूमि वैदिक योगी सत्य सनातन धर्म आमा धरती कोही त सत्ययुगमा थोरै रहन्छ। र कली दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ हिन्दू सकल नाश भयो धर्म प्रतिपालनम। म्लेच्छ हिन्दूको अर्थ के हो? माछा मासु खाने, हत्या हिंसा बलात्कार गर्नेलाई सपोर्ट दिने, त्यसलाई पनि धर्मप्रति पालन गर्नलाई नाश गर प्रभु, म्लेच्छहरूको नाश गर भन्दै शिव सङ्कल्प वस्तु हो। आमाले राति बोल्नुभएको शब्द अहिले बोले। अब धर्म यो नेपाल भूमि बेचिँदैछ 10 वर्षभित्र। हिन्दू धर्मभित्र टेकेर आएपछि 5 वर्षमा राज संस्था सकिँदैछ सखाप नेपालको लागि। र 10 वर्षभित्र यो नेपाल भूमिको नाम ने हट्छ, एउटा पाल चाहिँ बाँकी रहन्छ। पृथ्वीनारायण शाहको पालामा 250 वर्ष अगाडि नैता पाललाई बाँकी रह्यो ने एउटा हटेर अब ने हटी पनि हलिसी पाल मात्रै बाँकी रहन्छ। अनि खानेछौ अभिश्राप, धरतीको कुनै अङ्ग रहँदैन धरतीको धर्म त्यतिखेर भन्दै बिदा भए। जय हो जननी जन्मभूमि विनाशकाले हे विपरीत बुद्धि, सबको बुद्धि विपरीत चलेको छ। हिन्दूमय बनेर बन्ने नबन्ने अर्काले बनाइदिने स्वीकार गर्ने हो। यसैले धेरै जस्तो मित्रहरू हेर्नुहुन्छ, जानकार बन्नुहुन्छ र लेख्नुहुन्छ हिन्दूवादीहरूले सत्य सनातनीवादीको टाइटल हो। सुन्नु ठिक छैन, नसुन्नुहोस्, नहेर्नुहोस्, जानकार बन्नुहोस्। नसुने पनि यो धरतीको माटोलाई लिएर एकचोटि रातको 12 बजे छातीमा राखेर रुनुहोस् कि तपाईँलाई भोलिपल्ट बिहान त्यो धरतीले पक्कै भन्छ, जनमानसलाई भन्छ। किनकि यहाँ कोही धरती प्रेमी छैनन्, धर्म प्रेमी छैनन्, व्यक्ति प्रेमी, पार्टी प्रेमी, स्वार्थ प्रेमी, नाता गोता प्रेमी र आफ्नो लगानीकर्ता र आफ्नो मन परेको ठाउँमा प्रेमी छन्। धर्मको अति अभिश्राप छ नेपाललाई, कसलाई? हिन्दूलाई। हिन्दूलाई अभिश्राप छ र श्राप लाग्न अब सुरु भएको छ। धिक्कार हिन्दू धर्मको नाममा राजा आयो भने हिजोको गति के हुँदै आयो दरबारलाई, फेरि त्यही हिन्दू धर्मले नै पृथ्वीनारायण शाह भन्नुहुन्छ मेरो वंश नाश गर्दै आयो आज 250 वर्षदेखि बाबु। यो अन्तिम अवस्था ज्ञा भन्ने ठाउँमा गएर पुगेको ठाउँबाट पुनः सत्यको दियो जगाइदेऊ, हामी साधक योगीलाई भन्नुभयो। र यहाँ कसैलाई यो शब्द रुचेन, लागेन। अत भन्नुहुन्छ अब हिन्दूहरूले मार्छ रे। ए कपुत नालायक, हिन्दूका सन्तान हो, जसले धर्म बिगार्यो त्यसलाई मार न। जहाँबाट तिम्रो हिन्दू उत्पत्ति भयो सनातनी वैदिक, त्यसलाई थर्काउन आएर तिम्रो कुलको नाश किन गर्छौ? जुन धरतीमा बसेको छ त्यो धरतीको धर्मलाई नै किन पीडा दिन्छौ? मान्न त सकेनौ सकेनौ, मानेर बस्न पनि किन पीडा दिन्छौ? यस कारणले हिन्दू धर्मको अब योगीहरूको निश्राप अभिश्राप। जहाँ हिन्दू शब्द लेख्छ त्यो सिन्धु बगे चाहिँ बग्नेछ, बग्नेछ। यो अभिश्राप ढुङ्गाको अक्षरमा लेखेर राख्नु होला। अबको 10 वर्षभित्र हिन्दू धर्म यति लागू भएर नेपालमा पुनः राजसंस्था आयो भने राजसंस्था 5 वर्षमा चेक, 10 वर्षभित्र ने भन्ने शब्द चेक रहँदैन है भन्दै अब गैर हिन्दूवादीहरू बनाइदिएका हिन्दूहरू कुनै किताब श्रुति स्मृति पढेको भए हुन त नेपालकोले राजनीति गर्ने र ठग्ने खाने झोले बन्नुभन्दा केही पनि जानेको छैन। किन नेपाल देश यस्तो छ, कुरा काटेर मात्रै र अर्काको विरोध मात्रै गरेर खाने देश हो नेपाल, काम गरेर खाने त्यसै होइन, होइन कि काम गरेर लाज मान्ने देश र विदेश गएर जे पनि गर्ने देश यो नेपाल। यस्तो स्वार्थी देश नेपाली भएको छ। यिनलाई शासन त उत्तर कोरियाको जस्तै बुट हान्ने खालको चाहिन्छ, लात हान्ने खालको चाहिन्छ। जनता यति छाडा छ भन्दै हे जनता हो, तिमीहरूको शाखा सन्तान नजन्माऊ अब कि यो भूमि रहँदैन, नेपाल रहँदैन, नेपाली नै भन्न पाइँदैन। कारण हिन्दू धर्मको नामले संस्कारलाई धर्म मान्देऊ, त्यो तिम्रो धर्म होइन। यदि धर्म थियो भने किताब पढेको छौ कतै, श्रुति स्मृति वेद पुराणहरू कतै पढेको छौ? धर्मको नाममा कख सिकाए बाउबाजेले कि विदेशी धर्म अङ्गभङ्ग प्रत्यङ्ग हुनु र what is this अङ्ग्रेजी भाषा मात्रै बोल्न सिकायौ? यति थियो भने हिन्दू भन्ने शब्द स्तोत्रदेखि लिएर वेदसम्म निकालेर देखाऊ, देखाऊ हो।
नेपालका ढुङ्गी हिन्दूहरूलाई र ढुङ्गी गुरुहरूलाई नि मेरो च्यालेन्ज छ। र भित्र मेसेन्जरमा गाली गर्न नआउने, फेसबुकमा आउने, जो कोही छ भने पनि फेसबुकमा आउने सत्यताको धर्मको शब्द बोकेर। अन्यथा राजनीति, कूटनीति, बेसीनीति सायद यो भोट हालिरहेका कालो आजसम्म कालो हातमा लागेकाहरू नबोल्दा हुन्छ मसँग। धर्मसँग, किन धर्मको बाटो अलग छ, राजनीति, कूटनीति, बेस्यनीति अलग छ, धर्मनीति अलग छ। धर्मद्वारा ब्राह्मण, राजा, जोगी, पुजारी बाँधिनुपर्छ एउटै डोरीमा, अनि देश चल्छ। या त ब्राह्मण पाए ब्राह्मण लुट्ने, ब्राह्मणले नै देश लुट्ने, जोगी पाए जोगी लुट्ने, जोगी नै मनमा मन लाग्दो गएर भक्ष्य अभक्ष्य खाएर हिँड्ने, धर्मको नाम बेचेर हिँड्ने। राजा यहाँ राजा प्रजाको हित प्यारो हुन पर्ने ठाउँमा प्रजा नै राजाको विरोधवाला हुने। ब्राह्मण यहाँ ब्राह्मण वेदको रक्षा गर्न पर्ने ठाउँमा वेद बेचेर म ब्राह्मण हुँ भनेर शासन सत्ता धरती बेच्ने। वाह, एक धर्म दुई जात नेपाल भूमिबाट भेटाए सके लाखले, नत्र दुईजनाले नि क्रान्ति गरेर देखाउने छु। मेरो मातृभूमिको धर्मलाई लागू गर्ने नै छु। अहिले त दुनियाँ ठाउँमा आइरहेछ सामाजिक जन्जालमा हामी सानो जाति भन्यो रे। कामीलाई कामी, दमलाई दमाई, सार्कीलाई सार्की, पोडेलाई पोडे, भुङ्गीलाई भुङ्गी, चमारलाई चमार भनेर नहुने रे। ल नभने बाबा तिमीहरूलाई मात्र एउटा दलित भनिदिने पुग्ने रे सबैलाई। ल दलितको आरक्षण लिएर जाऊ रे, अब त्यसको चाहिँ तलब भत्ता के हो, सुविधा लिएर जाऊ रे। ए तिम्रो कामी दमाई डाङ्ग्रा बाङ्ग्राहरूले त सबै खाइसकेका छ त सबै। किन अरूले तिमीहरू यो हो भनेर बरु बाहुन छेत्री बाहुनहरूले बुझेको छन् सबै प्राणीहरू एकै हो भनेर, तर तिमीहरू डाङ्ग्रा बाङ्ग्रा यी दमिनी कमिनी झटिनी के हो यो? मङ्गोलिन तङ्गोलिन विदेशी आशा भाषा राशा भाषामा देश यस्तो होतर मोतर आउनेछ। एक धर्म दुई जातमा धर्मभित्र छिर्यो भने बन्यो दुई जात, होइन भने त कर्म अनुसार लाग्छ भाग, लाग्छ भाग लगाएको थिएँ। यो कलियुगमा हो, सानोले ठुलोलाई खाने, ठुलोले सानोलाई हेप्ने भइरहेको प्रकृतिले यो सब घोलमोल भएको। जहिलेसम्म एक धर्म दुई जातले देशमा राज गर्दैन, श्री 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 विष्णु अवतार श्री सात श्री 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 सात विष्णु अवतार प्रजापालक नेपाल भूमि रक्षार श्री अब आउँछ अधिकार त फेरि भने विष्णु अवतारको अधिकार विष्णु अवतारलाई, तर हिन्दू बनाएर नमार, हिन्दू बनाएर यो देश भूमि नबेच, हिन्दू बनाएर मेरो आमा धरतीको आँसु नझार, गैर हिन्दू नेपाली हो भन्दै शिव संकल्प वस्तु विनाशकाले विपरीत बुद्धि खलविदम ब्रह्म मृत्यु मृत्यु हो स्वरूपेणो हो मृत्यु संसारो खण्डम ए हिन्दू मृत्यु हो बीजो हो मृत्यु रिसो मृत्युञ्जय नमस्तुते, मृत्युञ्जयले जक्कर्नेछ। जय हो अघोरादेश शमशान काली की जय हो, जय चण्डी माता काली कल्याणी शरणागति, जय आमा धुमावती बगलामुखी आमा काली ककारी ही छिन्नमस्ते शरणागति। ओम नमः शिवाय।